स्पोइलेजको चाहिँ हामी जेनरल टाइप अफ माइक्रोबियल स्पोइलेजको कुरो गरौँ। अब फ्रुट अनुसार नै बेग्ला बेग्लै स्पोइलेजहरू के के हुने भनेर फरक हुन्छ फ्रुटको टाइपहरूमा। अब फ्रुट्समा एपियर हुने स्पोइलेजको बारेमा कुरा गर्दा फर्स्टमा छ ब्याक्टेरियल सफ्ट रोट। यसलाई चाहिँ इरविन, क्याट्रोबा र रिलेटेड स्पेसिसहरूले चाहिँ कज गर्छ। अब यस्तोले एफेक्ट गरिसकेपछि यस फ्रुट्सहरूलाई हेर्दाखेरि वाटरमा डुबाए जस्तो देखिन्छ, सफ्ट सफ्ट भएर जान्छ, मेसी ब्याड ओडर हुन्छ यसले एफेक्ट गरिसकेपछि। अब अर्को छ ग्रे मोल्ड रोट। अब यसलाई चाहिँ बोट्रिटाइट स्पेसिसकोले रोट्सले एफेक्ट गरिसकेपछि फ्रुटमा यस्तो देखिन्छ। अब यसको नाम चाहिँ अब ग्रे माइसेलियम अफ मोल्डदेखि डिराइभ गरेको हो। अब यसलाई चाहिँ हाई ह्युमिडिटी र वार्म टेम्परेचरले फेभर गरिदिन्छ यसको ग्रोथको लागि। अर्को छ राइजोपस सफ्ट रोट। यो चाहिँ अब राइजोपसको कारणले हुन्छ। अब यसको रिजल्ट चाहिँ सफ्टी र मेसी देखिन्छ फ्रुट्स हेर्दाखेरि। अर्को छ एन्थ्रासियस। अब यसलाई चाहिँ कोलिट्राइचियम, लिन्डेमेटियम, सिकोकस र अरू सिकोइडस र अरू स्पेसिसले गर्दा हुन्छ। अब यसले गर्ने डिफेक्ट चाहिँ हामी लिभ्स, फ्रुट र सिडपोडमा देख्न सक्छौँ। एन्थेरा रोट्स। एन्थेरा रोट्सलाई चाहिँ एन्थेरा ट्युनिस र अदर स्पेसिसको कारणले हुन्छ। सुरुमा एरिया चाहिँ ग्रिनिस ब्राउन देखिन्छ ग्रोथमा, अनि लेटर चाहिँ त्यो चाहिँ ब्राउन ब्ल्याक स्पटमा चेन्ज हुन्छ। अर्को छ ब्लू मोल्ड रोट। अब यसलाई चाहिँ पेनिसिलियम डिगाइटम र अरू स्पेसिसले कज गर्छ। अब यो इफेक्ट भइसकेर चाहिँ ब्लुइस ग्रिन कलरको देखिन्छ। यो चाहिँ म्यासिभ एमाउन्ट अफ मोल्डले स्पोइल गरिसकेपछि यस्तो इफेक्ट देखिन्छ। जब फङ्गलहरूले चाहिँ भेजिटेबललाई इफेक्ट गर्छ, तब त्यो इफेक्ट गरेको एरिया चाहिँ पानीमा भिजाए जस्तो अनि मेसी खालको देखिन्छ भने जब चाहिँ फङ्गल रोट्स एप्पलहरूमा ग्रो हुन्छ तब चाहिँ यो ब्राउन क्रिमी कलरको देखिन्छ, जसमा चाहिँ मोल्ड माइसेलियम त्यसको स्याउको बाहिरको बोक्राभन्दा तलपट्टि डेभलप गर्छ र लास्टतिर गएर ती माइसेलियम मोल्ड्स र स्पोरहरू बनाउँछ। अब यो फ्रुट्सहरूमा चाहिँ अब टाइप अफ फ्रुटले इन्फ्लुएन्स गर्छ कसरी स्पोइल हुने भनेर होइन। ब्याक्टेरियल सफ्ट रोटले चाहिँ इफेक्ट गर्छ भेजिटेबल्सहरूलाई जुन चाहिँ एसिडिक हुँदैन। त्यसै गरी फ्रुटहरू पनि एसिडिक नहुनेलाई यसले इफेक्ट गर्छ। धेरै जस्तो फ्रुटहरू चाहिँ हल्का फल्का एसिडिक, बाहिरको सर्फेस ड्राई र भिटामिन बी भएको हुन्छ। त्यसको कारणले मोल्ड्सले चाहिँ सजिलै यसलाई इफेक्ट स्पोइल गर्छ। अब त्यो फ्रुटको कम्पोजिसनले चाहिँ मोल्ड्सहरू कति ग्रो गर्छ त्यो डिटरमाइन गर्छ। अब हामीले फ्रुटहरूलाई ह्यान्डल गर्दाखेरि त्यसमा मेकानिकल ड्यामेज भयो, प्लान्टको प्याथोजिन छ, इम्प्रोपर ह्यान्डलिङ गऱ्यौँ भने यतिखेर पनि यसलाई स्पोइलेज गर्नको लागि माइक्रो अर्गानिजमहरूले राम्रो मौका पाउँछन्। अब प्लान्टको पार्ट्सको लोकेसनले पनि इफेक्ट गर्छ, जस्तै ऱ्याडिस भयो, क्यारोट भयो, पोटेटो, यिनीहरू चाहिँ सोइलको डाइरेक्ट कन्ट्याक्टमा आउँछन् र यिनीहरू चाहिँ सिधै सोर्सबाट इफेक्टेड हुन्छन् भने ग्रिन लिभ्स, क्याबेज है, क्याबेजहरू भयो माथि फल्ने, यिनीहरू चाहिँ प्याथोजिनको कन्टामिनेसनमा आउँछन्, जस्तै चराहरूले खाँदा ओर्दा, कमिला इन्सेक्टहरूले खाँदा ओर्दा चाहिँ कन्टामिनेसन भएर स्पोइलेज हुने हो खासमा यिनीहरू चाहिँ है। अब कुरो गरौँ spoilage of fruits and vegetables juice. हामी चाहिँ जुस चाहिँ अब फ्रुट्स र भेजिटेबलबाट डाइरेक्टली स्क्विज गरेर अब्टेन गर्न सक्छौँ। अब यस्तो खालको जुसहरूलाई चाहिँ हामी नेचुरल कन्सन्ट्रेसनमा पनि चलाउन सक्छौँ, कुनै कुनैलाई इभ्यापोरेसन या फ्रिजिङ गरेर कन्सन्ट्रेसन मेन्टेन गरेर चलाउँछौँ है। अब यस्तो निकालेको जुसलाई हामी क्यानिङ, फ्रिजिङ, ड्राइङहरू गर्छौँ। जुस हामी फ्रुटहरूबाट अब्टेन गर्छौँ र त्यसको पिएच चाहिँ डिपेन्ड गर्छ प्रोडक्ट केबाट निकालेको भन्दाखेरि। यसको पिएच भनेको चाहिँ 2.4 लेमनकोदेखि क्यानबेरी जुस 4.2 टमाटर जुसको लागि हुन्छ। सुगरको पर्सेन्ट पनि अब बेग्ला बेग्लै जुसमा बेग्ला बेग्लै नै हुन्छ। जब यस्तो जुसहरू चाहिँ एयरको एक्सपोजमा आउँछन्, मोल्ड्सहरू सजिलै डेभलप गर्न सक्छ। जति धेरै मोइस्चर हुन्छ त्यति यसले चाहिँ इस्ट ब्याक्टेरियालाई फास्ट ग्रो गर्नको लागि हेल्प गर्छ। जति चाहिँ हामी जुसबाट सोलिड पार्टहरू निकाल्छौँ त्यति यसले चाहिँ अक्सिडेसन रियाक्सन पोटेन्सियल बढाइदिन्छ, जसको कारणले चाहिँ यिस्टहरू सजिलै ग्रो गर्न सक्छ। जुसहरूमा त एसिड पनि हुन्छ, सुगर पनि हुन्छ, जसले चाहिँ यिस्ट ग्रो गर्नको लागि चाहिँ सजिलो गरिदिन्छ। त्यही भएर हामी नर्मल रुम टेम्परेचरमा राखेको जुसहरूमा कुनै बेला अब फ्लेभरमा बेग्ला बेग्लै आयो भने चाहिँ यो चाहिँ अल्कोहल फर्मेन्टेसन यिस्टले गरेर हो क्या। र अब त्यसलाई पनि अझै अल्कोहललाई पनि अक्सिडेसन भइदिन्छ र मोल्सहरू सर्फेसमा। यदि चाहिँ हामीले त्यो जुसलाई चाहिँ एयरमा एक्सपोज गरेर राखेको छौँ भने अब कस्तो खालको यिस्ट चाहिँ जुसमा डेभलप गर्छ भन्ने चाहिँ त्यो चाहिँ टेम्परेचर र जुसको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ, कम्पोनेन्टमा के के कति कति छ भनेर त्यसमा डिपेन्ड गर्छ। नर्मल्ली हेर्नु पर्दाखेरि चाहिँ वाइल्ड यिस्ट जसले चाहिँ थोरै अब मात्रामा अल्कोहल बनाउँछ होइन, भोलाटाइल एसिडहरू बनाउँछ, यसले सुरुचोटि फर्मेन्टेसन गर्छ। र अब जब टेम्परेचर चाहिँ 15.6देखि 35सम्म पुग्छ, अनडिजायरेबल यिस्टहरू ग्रो गर्न थाल्छ, जसले चाहिँ डिजायर फ्लेभरहरू पनि ल्याइदिन्छ प्रोडक्टमा। टेम्परेचर 32.2देखि 35 डिग्री सेल्सियसमा चाहिँ ल्याक्टोबेसिलसहरू ग्रो गर्छ र यसले ल्याक्टिक एसिड बनाइदिन्छ, किनकि यति हाई टेम्परेचर चाहिँ अलिक फेभरेबल हुँदैन मोस्ट यिस्टको लागि भने। अब टेम्परेचर जब चाहिँ 15.6 डिग्री सेल्सियसभन्दा मुनि झर्छ, यसमा चाहिँ वाइल्ड यिस्ट ग्रो गर्नको लागि फेभरेबल गरिदिन्छ।